सरकारले देशका विभिन्न 9 ठाउँमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले ताप्लेजुङको सिरजंगा, डोल्पाको धो, मुगुको खत्याड, कालीकोटको राजकोट, बाजुराको कोल्टी, डोटीको बीपी नगर, दार्चुलाको गोकुलेश्वर, बैतडीको मेलौली र संखुवासभाको हिमानागढीमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ भने हरेक वर्षको पुस 15लाई राष्ट्रिय च्याउ दिवस मनाउने पनि घोषणा गरेको छ। यसैगरी सरकारले वैदेशिक रोजगारीका लागि इराक पुगेर बिदामा घर फर्किएका नेपाली कामदारको समस्यालाई सम्बोधन गर्दै उनीहरूलाई श्रम स्वीकृति दिने पनि निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले इराकको आधिकारिक भिजा र रेसिडेन्सी कार्ड भएका नेपालीलाई आवश्यक प्रक्रिया पुर्याएर श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। यसैगरी इराकलाई वैदेशिक रोजगारीका लागि प्रतिबन्धित वा जोखिमयुक्त मुलुकको सूचीमा राखिएका कारण त्यहाँबाट फर्किएका कामदारहरूले श्रम स्वीकृति पाउन सकिरहेका थिएनन्। सरकारको यो निर्णयले विशेष गरी इराकमा वैध रूपमा कार्यरत रहेर हाल नेपालमा बिदामा आएका वा फर्किन चाहने कामदारहरूलाई प्रत्यक्ष फाइदा हुने भएको छ। सन् 2004मा 12 जना नेपाली कामदारको चरमपन्थी समूहबाट भएको विभत्स हत्यापछि नेपाल सरकारले इराक जान पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो।